सो हे गाइज, आजदेखि हामी चाहिँ पोखरा अब छोडेको भन्दा नि भयो। सामानहरू सबै तल गइसक्यो, अँध्यारो छ है। गाडी अब 10 मिनटपछि आइपुग्छ। सो लाइक यो चाहिँ अब पोखराको लास्ट भिडियो है। अनि यहाँ सबै हिजो सफा गरिदिएको। अब यो रुम चाहिँ उयो गर्न भ्याइन किनकि गाडी आइ नै सकेको छ है। तर पनि ठिकै छ, त्यति साह्रो त उयो छैन होइन। अलग अलग छ क्या बलहरू। गाइज, पोखरा एकदमै मन परेको ठाउँ, तर त्यस्तै कारणले गर्दा बसिएन है। ठाउँ प्लस घर प्लस घरबेटी एकदमै राम्रो हुनुहुन्थ्यो। तर मलाई आजसम्म होइन, म दुई पोखरामा भयो, इटहरीमा भयो, रुम बसेँ है। बस्दाखेरि चाहिँ अनि घरबेटी चाहिँ यस्तो भयो, घरबेटीदेखि चाहिँ कहिले मेरो दुश्मन भएन क्या, यस्तो थियो उस्तो थियो भन्ने चाहिँ भएन कि। एकदमै राम्रो भेट्यो हो क्या मैले घरबेटी। Okay baby, bye bye.
OK，拜拜，拜拜。
So guys, अहिले चाहिँ अब बिहानै 8-9 बजे उठ्ने मान्छे भएर होला कि बिहान जाडो हुन्छ गर्मी हुन्छ के थाहा, त्यस्तो जाडो भन्नाले त्यस्तो पहिलेको जस्तो चाहिँ जाडो चाहिँ नहुने रहेछ है। अहिले चाहिँ हामी चाहिँ वाङको रुम जाँदैछौँ। अनि अब वाङहरू ठ्याक्क उतादेखि निस्केपछि हामी पनि यताबाट आएर सामानहरू लाने अनि बिचमा भेट हुने भनौँ भन्छु है। यहाँ घरबेटीले चोर भनेर खेदायो भने के गर्नु फेरि। सुनसान, मेरो हिलको मात्र आवाज आइरहेछ। जेन वेट वेट आ फाफा, मेरो बुढा एक्लै सुई सुई। ल वाङहरू बस्ने चाहिँ यो हो। खुसी उठिरहेको रहेछ क्या, लाइट बलिरहेछ रुममा। चाहिँ small no Wang small. Okay close. छु ल सामान त पुरै यहाँ पनि प्याक स्याक भयो अरे।
这个媳妇团整个意思
哎，对对。
ओ जिन्दगीको प्यार।
呢？媳妇团暂时离别啊，然后去那个加德满都会合啊。
我忙做梦，我操！
看看王哥，王哥他的出租房。
高兴，疯了！
मैले के भन्न आएको थिएँ यतिलाई बिर्सेँ।
小陈疯了吗？没有，
这行李谁的？
这是云哥的，云哥不是来，原来小陈隔壁，小陈也没地方住，现在云哥先来，我跟云哥先多了，不知道有跟人来这回去。
啊，要来这住？云哥要在这住？
啊，已经都完了，钱都给完了。
啊！我说你忙忙活活的，给我打电话要我赶紧下来，你自己还没收拾完呢。
完事儿了，钱是够了，那我。
嗯，完事够了。他王哥这房子有两个人抢了。哈哈，嗯。
要不小陈原来不在这住吗？
看王哥这些东西啊，呵呵，我们俩，哎呀，车装不下呀。
सो गाइज, गाडी नै आइपुग्यो है। अब सामानहरू
我要。
你问一下，你问能不能？能多。
त्यो हाम्रो लगेज हाल्दा त यो कार्टुन त काचा कुचुक होला त दिदी, फुट्ने सामान केही छ कि छैन? आम भारी छ, तिनवटा लगेज। सो गाइज हामी चाहिँ यहाँ प्लेन टिकट काट्न भनेर आएको, जेनहरू चाहिँ गइसक्यो गाडीमा, हामी चाहिँ ठाउँ नपुगेर प्लेनमा जाने भनेर उयो गरेको, तर 3 ठाउँ भइसक्यो खोजेको होइन, भेटेकै छैन।
भएको मान्छे ढिक्कै हुन्छ होला नि।
मलाई नि अहिले नै रुगामर्की लाग्यो, के भएर लाग्यो, फोन गर्नुहुँदैछ दिदीले चाहिँ। सो गाइज फ्लाइट चाहिँ खोप कार्ड नभएको कारणले है पाइएन। कस्तो मजाले हिमाल देखिरहेछ। अब चाहिँ हामी टुरिस्ट बसको लागि फिक्स भइसक्यो। सो अब चाहिँ ल अब पुसी
去个半天，去半天，不知道。
No,
पुसी नरुवा Maya.
no, no, go. You are outside eat. Eat okay 了 go. 买。
गाइज हामी चाहिँ बस पार्क जान लागेको, यहाँ ट्याक्सी फिक्स गर्नु हुँदैछ।
आउनुहोस् बहिनी।
ल आया, ल बाई बाई पोखरा।
फाइनली एक वर्षपछि पोखरा छोडियो आजबाट।
फाइनल्ली एक महिनापछि पोखरा छोडियो,
एउटाले एक महिना, एउटाले एक वर्ष।
बिचरा खुसी। सो गाइज हामी चाहिँ आइपुग्यौँ एन्ड अब गाडी चाहिँ कुन हो let's see है, हेरौँ है कुन गाडी हो। स्विट होलिडे यहाँ दुईवटा छ त,
यही हो पोखरा स्याङ्जा भैरव।
पोखरा चितवन। सो गाइज हाम्रो चाहिँ हो गाडी। हेलो भनिदिनु ल।
हेलो, जानु जानु बस्नु।
7:30 बजेको हो त।
ल कुन हो सिट
हो त्यो सिधै हो त्यो।
यो? ल
सामान के यति हो? बाहिर के गर्नु?
गाइज अब चाहिँ हामी खाजा खान लागेको है, 15 मिनटमा बस हिँड्ने भन्दैछन्। यहाँ हाम्रो कोरियन भाइ हुनुहुन्छ, भाइ हेलो गरिदेऊ त।
म कोरियन होइन
भाइले नेपाली बुझ्नुहुन्न।
दिदी, बहिनी, बहिनी, म कोरियन होइन, म चाइनिज परे। नि हाओ, ताजा हाओ।
नि हाओ। सो गाइज अब चाहिँ हामी हिँड्यौँ है,
קצת טיקטוק פנינו, אחי.
भिडियो बनाउनु।
कहाँ ल्याउनु नानी?
हजुर
अमेरिकाको कुन ठाउँ हो?
गाइज हामी चाहिँ अमेरिकाको काठमाडौँ जाँदैछौँ है।
כן. נדמה לי שאתה יכול כאילו לשמוע להשתיק את הלינקים.
सो गाइज अब चाहिँ हामी हिँडिसक्यौँ है, अब पोखरालाई बाई बाई गरिदियो।
אני לא יודע, האמת שאני עזבתי ביום שהתחילו ללמד את הוויפאסנה, כאילו אני לא הגעתי לשום ללמוד מה עושים באמת.
ए गाइज सो हामी चाहिँ कुन ठाउँमा अरे दिदी हो?
मलेखु।
मालिक आइपुग्यौँ है, अनि जाँदैछौँ केटिएम, अझै पुगेको छुइनौँ।
मलेखुको पार्क।
सो let's see, अब 2 घन्टा लाग्छ, अब चाहिँ 2 घन्टा लाग्छ, त्यसपछि जेनहरूलाई भेट्नेछु, उनीहरू त पुग्न लागिसक्यो होला।
लगभग 2 घन्टा लाग्छ लगभग।
सो हामीले खाना चाहिँ खाएको छैन, खाजा खाएको छ।
पुग्यो होला।
हे हेलो हेलो। अनि अब कफी मात्रै खाँदैछौँ जस्ट है।
सो अब केटिएममै गएर खाना खाने। सो गाइज, हामी चाहिँ अघि भन्दा नि 5 मिनट जति भयो यहाँ होटेलमा। अब रुम हेऱ्यो अरे, अब खाना खान भनेर जाँदैछौँ। सो रुम पनि भइसक्यो, अघि जेनहरूले आइवरी बसिसकेको रहेछ। अनि मैले चाहिँ सबै म भिडियोहरू बनाउँथेँ, तर अलिकति मेरो भनौँ न अलिकति सन्चो भएन गाडीमा अब आएकोले खाली पेट, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ केही नखाएको कारणले गर्दाखेरि गाडीमा भोक भोकै बमिट नै भयो। त्यो कारणले गर्दा मैले भिडियो बनाउन पाइनँ। सो अब हेर्दैछौँ, यहाँ हुनुहुन्छ। हेलो। ल गाइज, अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ खाना खानु लागेको, तर ओके गाइज, let's see अब हामी खाना खान कहाँ जान्छौँ है, हेरौँ त।